नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। म आजको यो औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेको छु। सबैजना एकैछिन यहाँ अगाडि भेला भइदिनु होला र कोही बाहिर हुनुहुन्छ भने कृपया यो स्वास्थ्य चौकीभित्र प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। आज मिति 2082 माघ 24 गते शनिबार युवा बौद्ध संघ धर्मशिला बुद्ध विहार द्वारा मादी गाउँपालिका वडा नम्बर 3 स्थित याङ्जाकोट स्वास्थ्य चौकीमा आयोजित निशुल्क आँखा शिविर कार्यक्रममा उपस्थित आमन्त्रित अतिथिज्यूहरू तथा सम्पूर्ण महानुभावहरूमा म यस सङ्घको सचिव आनन्द बज्राचार्यको हार्दिक अभिवादन तथा स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सञ्चालन गर्न व्यवस्थापन सहयोगमा मादी गाउँपालिका वडा नम्बर 3 तथा स्थानीय व्यवस्थापन सहयोगमा याङ्जाकोट मिलन क्लब साथै प्राविधिक सहयोगमा हिमालयन आँखा अस्पताल घारीपाटन रहेको छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा सुरुवातमा म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म धर्मशिला बुद्ध विहारका विहार प्रमुख पूजनीय भिक्षु धजवन्तज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिकाका अध्यक्ष श्री देवीजङ गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका कार्यक्रमका सभा अध्यक्ष तथा युवा बौद्ध सङ्घका अध्यक्ष श्री कमला थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष श्री प्रकाशमान उदासज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विकास गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको निःशुल्क आँखा शिविर कार्यक्रमका संयोजक श्री प्रवीण बुद्धाचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी निःशुल्क आँखा शिविर कार्यक्रमका सहसंयोजक तथा युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष श्री सकेन्द्र ताम्राकारज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो निःशुल्क आँखा शिविर कार्यक्रमका प्राविधिक तर्फबाट हिमालयन आँखा अस्पताल घारीपाटनका नेत्र अधिकृत श्री सुभाष नेपालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला। त्यसै गरी याङ्जाकोट स्वास्थ्य चौकीका इन्चार्ज श्री मनोज चौधरीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी याङ्जाकोट मिलन युवा क्लबका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मादी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री नन्दजङ गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य दिपा गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य गीता परियारज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य श्री तेज राणा भाटज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिमालयन आँखा अस्पतालबाट पाल्नुभएका प्राविधिक पूजा शाहज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्राविधिकतर्फ स्वस्तिका गिरीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्राविधिक अस्मिता रावलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सन्तोष बरालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म युवा बौद्ध सङ्घका उपाध्यक्ष श्री सुमन साकेज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष श्री सुभाष पालिखेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सहसचिव श्री प्रीति बुद्धाचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यकारी समितिका सदस्य सम्पूर्णलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो पोखरा नदीपुर स्थित ज्ञानभूमि मावि विद्यालयका प्र श्री पुरुषोत्तम सापकोटाज्यूलाई पनि म आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। र आसन ग्रहण गरिदिन म याङ्जाकोट स्वास्थ्य चौकीका श्री अनमी श्री अमित सापकोटाज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अयव श्री मिला गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री अनमी श्री मणिका गिरीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री अनमी श्री क्रान्तिराज भण्डारीज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सन्तोषी गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। याङ्जाकोट स्वास्थ्य चौकीका स्वयंसेविका ज्यूहरूलाई पनि म एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको नाम यस प्रकार रहेको छ: श्री टेकमाया सापकोटाज्यू, त्यसै गरी हिमा कुमारी गुरुङज्यू, सबिना कुमारी गुरुङज्यू, युगमाया गुरुङज्यू, खरमाया गुरुङज्यू, भीममाया गुरुङज्यू, पूर्णकली राणाभाटज्यू, रिता छेत्रीज्यू, सुशीला राणाभाटज्यू। त्यसै गरी सीताराम स्कुल व्यवस्थापन समितिका अध्यक्ष श्री शङ्कर गुरुङज्यूलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी डाँडागाउँ आमा समूहका अध्यक्ष श्री पूर्णश्री गुरुङज्यू, छापा आमा समूहका अध्यक्ष श्री देवी दिपा गुरुङज्यू, परियार आमा समूहका अध्यक्ष श्री सपना परियारज्यू, त्यसै गरी दिलमाया होमस्टेका सञ्चालिका श्री दिलमाया गुरुङज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी देउराली आमा समूहका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विश्वकर्मा आमा समूहको अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहण पश्चात म पञ्चशील प्रदान गरिदिन म भिक्षु धजवन्तज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण श्रद्धालु उपासक उपासिका, हाम्रो बौद्ध परम्परा अनुसार कुनै पनि कुशल कार्य सम्पादन गर्नु अघि, त्यसमा सक्रिय हुनु अघि शरीर, वचन, मन यो तिनै द्वारलाई शुद्ध राख्न नितान्त आवश्यक रहेको हुनाले यो पञ्चशील लिने परम्परा रहिआएको छ। र त्यही अनुरूप यहाँ उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णले भित्री हृदयदेखि नै साधुवाद व्यक्त गर्नुभई तीन पटक नमो तस्स वाचन गरिदिनु होला। अब हजुरहरूले मैले भने जस्तै भन्नुहोला। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। म प्राणीहिंसा नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। म चोरी नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। कामेषु मिच्छाचार वेरमणि सिक्खापदं समादियामि। म व्यभिचार नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। मुसावादा वेरमणि सिक्खापदं समादियामि। म झुटो कुरा नबोल्ने शिक्षापदलाई ग्रहण गर्दछु। सुरा मेरय मज्ज पमादठाना वेरमणि सिक्खापदं समादियामि। म मद्यपान सुरापान नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। तिसरणेन सहं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
पञ्चशीलपछि म स्वागत मन्तव्य राखिदिनु हुन निशुल्क आँखा शिविर कार्यक्रमका संयोजक श्री प्रवीण बुद्धाचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। युवा क्लबका प्रतिनिधि जसबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते। आजको आँखा शिविर कार्यक्रममा श्रद्धेय भन्ते धजवन्तज्यू, सभाध्यक्ष युवा बौद्ध संघ धर्मशिला बुद्ध विहारका अध्यक्ष कमला थापाज्यू, गाउँपालिका प्रमुख श्री देवीजङ गुरुङज्यू, वडा नम्बर 3 का अध्यक्ष श्री विक्रम गुरुङज्यू, याङ्जाकोट स्वास्थ्य चौकी सरी माफ गर्नुहोला विकास गुरुङज्यू, याङ्जाकोट स्वास्थ्य चौकी प्रमुख ज्यू, साथै चौकीका सम्पूर्ण स्वयंसेविकाज्यूहरू, हिमालयन आँखा अस्पताल नेत्रका नेत्र अधिकृत तथा सम्पूर्ण प्राविधिकज्यूहरू, युवा बौद्ध सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, युवा बौद्ध सङ्घका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी याङ्जाकोट मादी 3 का आमा समूहज्यूहरू, याङ्जाकोट गाउँपालिका प्रशासकीय अधिकृत सम्पूर्ण ज्यूहरूलाई आजको यो आँखा शिविर कार्यक्रम याङ्जाकोट गाउँमा भएको आँखा शिविर कार्यक्रममा म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। युवा बौद्ध संघ धर्मशिला बुद्ध विहार पोखराबाट यो हाम्रो गौतम बुद्धको उपदेशको अनुसरण गर्दै हामीले यो आँखा शिविर, स्वास्थ्य शिविर जस्ता विशुद्ध हाम्रो यो धार्मिक संस्था भए पनि हामीले यो आँखा शिविर अनि त्यस्तै गरेर स्वास्थ्य शिविरहरू 2052 सालदेखि स्थापनाकालदेखि नै गर्दै आइरहेका छौँ। त्यसै गरी आज हाम्रो यो याङ्जाकोटमा आँखा शिविर कार्यक्रम सञ्चालन हुन गइरहेको छ र सम्पूर्ण यो गाउँवासीहरू साथै सम्पूर्ण पाल्नुभएका महानुभावहरूले आजको आँखा शिविरमा आँखा जाँच गराई भरपुर लाभ लिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई म स्वागत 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 भन्न चाहन्छु। धन्यवाद। जय युवा बौद्ध संघ।
धन्यवाद कार्यक्रम संयोजकज्यू। स्वागत मन्तव्य पश्चात म कार्यक्रमको उद्घाटनतर्फ जान लागिरहेको छु र समुद्घाटनको लागि दीप प्रज्वलन गरिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथि देवी जंग गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनु हुन म आजका कार्यक्रमका सभापति युवा बौद्ध सङ्घका अध्यक्ष श्री कमला थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु। साथ दिनुहोला। साधु साधु साधु। कार्यक्रम उद्घाटन पश्चात म समुद्घाटनपछि म आजको कार्यक्रमको बारेमा मन्तव्य राखिदिनु हुन नेत्र अधिकृत सुभाष नेपालज्यूलाई पनि म आजको कार्यक्रमको विशेषतालाई प्रकाश पारिदिन म अनुरोध गर्न चाहन्छु।
आजको यस निःशुल्क कार्यक्रममा पाल्नुभएका धर्मशिला बुद्ध विहारका प्रमुख पूजनीय भन्ते धज्जवन्तज्यू, जसको अनुग्रहले आजको हाम्रो यो शिविरको जुन महत्त्व छ यसलाई बढाइदिएको छ। आजको यस निःशुल्क कार्यक्रमका अध्यक्षज्यू, साथै यस शिविरको प्रमुख हाम्रा आजका प्रमुख व्यक्तित्व, आजको प्रमुख अतिथि यस पालिकाका अध्यक्षज्यू श्री देवीजङ गुरुङज्यू, साथै यस वडाका वडा अध्यक्षज्यू, वडाबाट विभिन्न वडाबाट पाल्नुभएका सदस्यज्यूहरू, यस स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारी साथीहरू, मैले चाहिँ यो सम्बोधनलाई चाहिँ यथोचित राख्न चाहेँ। सबैलाई यहाँ उच्चारण गर्दाखेरि धेरै समय लाग्ला जस्तो छ। हिमालय आँखा अस्पतालबाट पाल्नुभएका सम्पूर्ण साथीहरू, साथै यस कार्यक्रममा सेवा लिनका लागि पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला यहाँहरूलाई म मेरो तर्फबाट र हिमालय आँखा अस्पतालको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आँखा हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो, यहाँहरू सबैलाई थाहा छ। हुन त सम्पूर्ण अङ्गहरू महत्त्वपूर्ण छ, तर पनि हामीहरूलाई जे गर्नको लागि पनि आँखा चाहिन्छ, चाहे त हिँड्नलाई होस्, डुल्नलाई होस्, खाना पकाउनलाई होस्, अथवा चाहिँ शिक्षा आर्जन गर्नलाई होस्, हाम्रो कुनै पनि पेसा गर्नको लागि, जे गर्नलाई पनि आँखा आवश्यक पर्दछ। र हाम्रो जीवनलाई स्वतन्त्र बनाउनको लागि र जीवनलाई गतिशील बनाउनको लागि हाम्रो शरीरमा हाम्रो आँखा एकदम महत्त्वपूर्ण छ। खुसीको कुरा के छ भनेदेखि धेरै जसो आँखाका रोगहरू रोकथाम गर्न सकिन्छ, तर त्यसको लागि हामीले बेलैमा उपचार गर्नुपर्ने हुन्छ, बेलैमा आँखा जचाउनु पर्ने हुन्छ। हामी नेपालीहरूको बानी कस्तो छ भन्दाखेरि सकेसम्म धेरै समस्या नभएसम्म, एकदम गाह्रो नभएसम्म हामी अस्पताल जानौँ, सकेसम्म खटाएर होइन रोगलाई पालेर बस्ने बानी हुन्छ। र त्यो बानीको कारणले गर्दाखेरि हाम्रो समाजमा अन्धोपनको समस्या बढ्दै गइरहेको छ। नेपालमा विश्वकै उत्कृष्ट आँखा उपचार हुन्छ, तर अनि कस्तो हुन्छ भन्दाखेरि हामीले समयमा उपचार गराउन सकिएन भनेदेखि एक त त्यो ढिलो गर्नाले खर्च पनि बढ्ने भयो, दोस्रो कुरा त्यो उपचारपछि आउने जुन आउटकम छ, परिणाम छ, त्यो पनि राम्रो हुँदैन। राम्रोसँग जुन देख्न सकिने क्षमता हुन्थ्यो त्यो खर्च गरेर पनि धेरै देख्ने दृष्टि चाहिँ आउन सक्दैन। र अर्को कुरा ढिलो उपचार गर्नु पऱ्यो भनेदेखि हामीलाई धेरै टाढा टाढासम्म जानुपर्ने हुन्छ, हाम्रो नजिकैको अस्पतालबाट पनि उपचार सम्भव नहुन सक्छ। तसर्थ आजको शिविर को मुख्य उद्देश्य भनेको सबैभन्दा पहिला सामान्य किसिमका रोगहरू के के छन् तिनीहरूलाई हामीहरूले यहीँ नै उपचार गर्ने व्यवस्था मिलाएका छौँ। हुन त यहाँनिर कस्तो छ भने सबैलाई रोग लागेको हुन्छ भन्ने हुँदैन, तर हामीहरूको बानीको कारणले गर्दाखेरि त्यो रोग जटिल नहोस्, बेलैमा हामीले त्यसलाई रोगलाई पत्ता लगाउन सकियो र त्यसको सहज रूपमा यहीँ उपचार होस् भन्ने किसिमको आजको शिविरमा हामीले त्यो किसिमको व्यवस्था मिलाएका छौँ। र त्यो बाहेक अन्य व्यक्तिहरू जसलाई चाहिँ अलिक जटिल किसिमको समस्या छ त्यो व्यक्तिहरूलाई हिमालय आँखा अस्पतालमा लगेर, जस्तो कि मोतीबिन्दुको शल्यक्रिया नै गर्नु पर्यो भने पनि हिमालय आँखा अस्पतालमा लगेर हामीहरूले निःशुल्क मोतीबिन्दु शल्यक्रियाको लागि चाहिँ व्यवस्था मिलाएका छौँ। विभिन्न किसिमका शिविरमा मैले भोगेको के छ भन्दाखेरि कतिपय व्यक्तिलाई मैले तपाईँको आँखा ठिक छ, तपाईँले चाहिँ अब बेला बेला चेक गराउँदै गर्नुहोला भनेर पठाएको थिएँ। दिनभरि लाइन लागेको के फाइदा भयो त नि, न एउटा औषधि दिएछ न एउटा चस्मा दिएछ, यत्रो उ गरेको के फाइदा त नि भनेर भन्ने गर्नुहुन्छ। तपाईँको आँखा त अहिले ठिक छ नि, अहिले त रोग छैन, किन औषधि दिने त भन्दाखेरि अब पछि रोग लाग्ला कि भनेर पो दिने हो त भन्नुहुन्छ। अब पछि रोग पछि त के हुन्छ के हुन्छ केही ठेगान त छैन, तर अहिले तपाईँको आँखामा अवस्था कस्तो छ त त्यो जानकारी पाउनु पनि धेरै ठुलो कुरा हो। किन भन्दाखेरि यसका लागि तपाईँहरू चाहिँ हिमालय आँखा अस्पताल अथवा काठमाडौँ धाउनु पर्ने हुन्थ्यो। आजको यो शिविर यहाँ आएको छ होइन, यसबाट जुन तपाईँको रोगहरू पहिचान गर्नु ठुलो कुरा हो। मैले यहाँहरूलाई के भन्छु भन्दाखेरि ठिक छ, आजको शिविरमा जाँच गराउनुहोस्, त्यसपछि कमसेकम 6 महिना अथवा 1 वर्षमा आँखा जचाउँदै गर्नुहोला। त्यो भयो भनेदेखि धेरै खर्च पनि हुँदैन। हिमालय आँखा अस्पतालमा 50 रुपियाँ दर्ता गरायो भनेदेखि अहिले त बिमा पनि छ, 50 रुपियाँमा दर्ता गरायो भनेदेखि त्यसले चाहिँ लगभग धेरै जसो जाँचहरू त्यहीँबाट हामीहरूले आफ्नो शरीरमा आँखामा भएको रोगहरू पत्ता लगाउन सकिन्छ। कमसेकम जिन्दगीमा एकचोटि त आँखा जचाउनुपर्छ म भन्छु कि है। अब नेपालीहरूको कस्तो समेत बानी हुन्छ नि, मेरो आँखा त ठिक छ, मैले यहाँ नजिकसम्म देख्छु, यत्रो उमेर भइसक्यो भन्ने बानी छ। तर कहिलेकाहीँ कतिपय अवस्थाहरू चाहिँ हामीलाई थाहै नदिकन हाम्रो दृष्टिलाई चोरेर लैजाने अवस्थाहरू पनि हुन्छ। त्यस्ता किसिमका अवस्थाहरूलाई हामीले आज पत्ता लगाएर त्यसलाई चाहिँ कसरी निवारण गर्न सकिन्छ त्यो सम्बन्धी हामीहरूले यहाँहरूलाई उचित सल्लाह परामर्श दिनेछौँ। आजको यो कार्यक्रमको सुरुवातमा मलाई अलिकति छुट्टै एउटा सन्तुष्टि मिलिरहेको छ, किन भन्दाखेरि हामीले जुन हाम्रो चाहिँ एउटा छुट्टै तरिकाले बुद्धको एउटा सन्देश लिएर हामीहरूले कार्यक्रम सुरु गरेका छौँ। जसरी हामीहरूले संसारी आँखालाई खोल्ने काम गर्छौँ भनेदेखि भगवान् गौतम बुद्धले हाम्रो भित्रको मनको आँखालाई खोल्नको लागि उहाँलाई चाहिँ सन्देशहरू दिनुभएको छ। हामीले ती सन्देशहरूलाई सोचेका पनि हुँदैन, तर आजको शिविरमा हामीले त्यो सन्देशहरूको बारेमा हामीलाई सोच्न लगाएर यसबाट एउटा राम्रो, जसरी आँखा शिविर भने आफैमा एउटा मानवीय कार्य हो, तर यो मानवीय कार्यमा बुद्धले चाहिँ हामीले मानवीय कार्य गर्न सिकाउनु भएको छ। आज बिहानबाटै हामीले एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ है भन्ने एउटा आभास बनाएको छ। यो बुद्ध युवा बौद्ध सङ्घले धेरै लामो समयदेखि हिमालय आँखा अस्पतालले आफ्नो अस्पतालबाट प्रदान गर्ने सेवालाई चाहिँ गाउँ गाउँमा पुर्याउनको लागि जुन मद्दत गरिराख्नु भएको छ, जुन सहकार्य गरिराख्नु भएको छ, साथसाथै यो निःशुल्क औषधि, निःशुल्क चस्मा, निःशुल्क शल्यक्रिया, योभन्दा ठुलो मानवीय कार्य अरू केही हुन सक्दैन। र यो ठाउँमा आएर यहाँका बासिन्दाहरूलाई कार्यक्रम सञ्चालन गर्नको लागि एउटा पालिकाको एउटा गार्जियनसिपको चाहिँ ठुलो भूमिका हुन्छ। यो ठाउँमा आएर हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि उहाँहरूले अनुमति मात्रै पनि दिनुभएको छ, त्यसलाई पनि एकदम हामीहरू उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि पालिकाले यो ठाउँमा कार्यक्रम गरिदिनुहोस्, यहाँका बासिन्दाहरूलाई चाहिँ आँखा सम्बन्धी समस्याहरू परेको छ, यसमा चाहिँ सेवा प्रदान गरिदिनुहोस् भनेर जुन अवसर प्रदान गर्नुभयो, यो अवसरको लागि युवा बौद्ध सङ्घ यस मादी गाउँपालिका सम्पूर्ण परिवारलाई र यहाँ यस हेल्थ पोस्टका सम्पूर्ण कर्मचारीहरू लगायत यस पवित्र कार्यमा सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई म व्यक्तिगत तर्फदेखि र हिमालय आँखा अस्पतालको तर्फ।
राखिदिनु हुन युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष तथा पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश उदासज्यूलाई म युवा बौद्ध सङ्घको सानो परिचयसहितको मन्तव्य प्रदान गरिदिनु म अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक युवा बौद्ध संघका सचिव आनन्द बज्राचार्यज्यूलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मन एकदम हर्षित भइरहेको छ, खुसी भइरहेको छ। हामीले करिब आजभन्दा 30 वर्ष अगाडि गठन गरेको एउटा यो युवा बौद्ध सङ्घले तपाईँहरूको यो याङ्जाकोट गाविसमा आएर जुन एउटा सेवाको भावनाले जुन कार्यक्रम गर्न गइरहेका छौँ, यस निःशुल्क आँखा शिविरका सभापति कमला बहिनी र हाम्रो धर्मशिला बुद्ध विहारका प्रमुख हाम्रो धर्मानुशासक श्रद्धेय पूजनीय भन्ते धजवन्तज्यू र यस याङ्जाकोट गाविस मात्र नभइकन यही मादी गाउँपालिकाका प्रमुख जुन उहाँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, मैले धेरै अगाडिदेखि नै याद गरिरहेको छु। आज हामीले त्यस्तो सामाजिक व्यक्तित्वलाई जुन मादी गाउँपालिकाका अध्यक्षज्यूलाई हामीले आज प्रमुख अतिथिको रूपमा पाइरहेका छौँ र यसको असर हामीलाई भोलिको दिनमा युवा बौद्ध सङ्घलाई अन्य कार्यक्रम गर्नलाई पनि एउटा अझ हौसला मिल्नेछ भन्ने मैले लिइरहेको छु। यस मादी गाउँपालिका अध्यक्ष देवीजङ गुरुङज्यू, विकास गुरुङ, आँखा हस्पिटलबाट पाल्नुभएका प्राविधिक मित्रहरू र युवा बौद्ध सङ्घका सम्पूर्ण साथीहरू र आँखा जाँच्न आउनुभएका बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो सम्मानजनक अभिवादन टक्राउन चाहन्छु। अघि हाम्रो प्राविधिकज्यूले भनिसक्नु भएको छ, एउटा आजको बिहान एउटा छुट्टै हामीले बाहिरी भौतिक आँखा त खोल्छौँ खोल्छौँ, तर एउटा मनको आँखा पनि खोल्ने हिसाबले जुन आज एउटा हामीले कार्यक्रम गरिरहेका छौँ, उहाँले भनिसक्नु भएको छ। भगवान् बुद्धले पनि के भन्नुभएको छ भन्दाखेरि, जो हामी रोगीहरूलाई जसले सेवा गर्छ उसले मेरो सेवा गरेको बराबर हुन्छ भनेर भन्नुभएको छ भन्ने मैले सुनिरहेको छु। अब यस्ता विषयमा आज हाम्रो सदैव भन्तेलाई त विस्तृत रूपमा भन्नुहोला। र हामी युवा बौद्ध सङ्घले करिब 30 वर्ष अगाडि पोखरामा एउटा यस्तै बुद्धिस्ट संस्था धर्मोदय सभा भन्ने पनि छ। धर्मोदय सभाको एउटा राष्ट्रिय सम्मेलन हुँदै थियो। राष्ट्रिय सम्मेलनलाई पनि केही टेवा पुगोस् भन्ने हिसाबले हामीले युवाहरू के जमघट हुँदै कार्यक्रम गर्दै गर्दाखेरि यो युवा बौद्ध सङ्घको जन्म भयो। युवा बौद्ध संघ भनेको विशुद्ध धार्मिक संस्था हो, तर विशुद्ध धार्मिक संस्था भइकन पनि युवा बौद्ध सङ्घले विभिन्न यस्तै सामाजिक क्रियाकलापहरू गर्दै अगाडि बढिरहेको छ र समाजमा एउटा सामाजिक क्रियाकलापमा एउटा छुट्टै पहिचान पनि बनाउँदै गइरहेको छ। र रक्तदानको कुरा गर्नुपर्दाखेरि करिब 42-44 सालदेखि नै एउटा रक्तदानको सुरुवात त्यसभेगका युवाहरूले गरेको थियो, जबकि युवा बौद्ध संघ गठन हुनुभन्दा अगाडिदेखि त्यसैलाई निरन्तर दिँदै गर्दाखेरि युवा बौद्ध संघ जब गठन भइसकेपछि पोखरामा विभिन्न अवस्थामा रगतको जब अभाव हुन्थ्यो, युवा बौद्ध सङ्घलाई सम्पर्क गर्दाखेरि रक्त सञ्चार केन्द्रमा रगतको अभाव जहिले पनि पुरा भइरहेको हामीले पायौँ, हामीले महसुस गरिरहेको पनि छौँ। र रक्तदान गर्दै गर्दाखेरि मैले के सोच्थेँ भन्दाखेरि विभिन्न राजनीतिक सङ्घ संस्थाहरू या आर्मी क्याम्प, प्रहरी क्याम्प यिनीहरू जुन हुन्थ्यो नि, रगत समस्या हुँदाखेरि उहाँलाई भन्दाखेरि उहाँहरूको एउटा समूह हुन्छ, वाट्टै आएर रक्तदान गर्छ नि भन्ने हामीलाई लागिरहेको थियो। तर कहिले पनि न विद्यार्थी सङ्घहरूबाट भयो न त चाहिँ त्यस्ता उसबाट भयो। तर युवा बौद्ध सङ्घले जब रक्तदान गर्थ्यो यति राम्रो तरिकाले आकस्मिक रक्तदानदेखि लिएर अन्य रक्तदानमा पनि एउटा छुट्टै रगत कलेक्सन हुन्थ्यो र रक्त सञ्चार केन्द्रले एउटा रनिङ सिल पनि राखेको थियो। त्यो रनिङ सिल प्राप्त गर्न पनि युवा बौद्ध संघ सफल भएको थियो। त्यो कारण के भन्दाखेरि यो तपाईँहरू जस्तै एउटा शुभचिन्तकहरूको कारणले गर्दाखेरि त्यो भएको थियो। जुन हामीले जसलाई शुभ सङ्केतको रूपमा हामीले लिन्छौँ, भोलिको दिनमा हामीलाई सदा शुभ मङ्गल नै भइरहेको हुन्छ भन्ने लागिरहेको छ। त्यसै गर्दा र रक्तदानको साथसाथै स्वास्थ्य शिविर अनि स्वास्थ्य शिविर भयो। त्यस्तै गरेर अब पढ्न नसक्ने बालबच्चाहरूको लागि शिक्षाको लागि निःशुल्क शिक्षा प्रदान कसरी गर्न सकिन्छ र छात्रवृत्तिका साथसाथै उसलाई वर्षभरि चाहिने जुत्तादेखि लुगा, ड्रेस सबै हामीले चाहिँ उपलब्ध गराउँदै आइरहेका थियौँ। र त्यो गर्दै गर्दाखेरि कक्षा 1 देखि 10 कक्षासम्मलाई हामीले निरन्तरता दियौँ र करिब करिब हामीले 100-125 जना विद्यार्थीहरूलाई त्यसरी हरेक वर्षमा 10-10 जना गर्दै गर्दाखेरि 100-125 जना विद्यार्थीहरूलाई त्यसरी निःशुल्क छात्रवृत्ति पनि दिँदै आइरहेका थियौँ। हामीहरूले लायन्स क्लबहरू, रोटरी क्लबहरूबाट लाई त अन्तबाट चाहिँ दान दातव्य आउँछ, तर हामी युवा बौद्ध सङ्घले गर्दै गर्दाखेरि तपाईँ हामीसँगै हामीले दान उठाएर दाताहरू खोजेर हामीले यस्ता शिविरहरू गरिरहेका छौँ। पहिला पहिला त अलिकति गाह्रो हुन्थ्यो कि भन्ने हामीलाई लाग्थ्यो, तर आँटेपछि राम्रो कामको लागि आँटेपछि पुग्छ भन्ने कुरो हामी युवा बौद्ध सङ्घमा लागिसकेपछि हामीले महसुस गरिरहेका छौँ। र हिजो मात्र पनि एकजना साथी भेट भएको थियो दिउँसो, म यहाँ आउनुभन्दा अगाडि एकजना साथीलाई कुरा गर्दै गर्दाखेरि विष्णु परियार भन्ने उहाँले चाहिँ हुन्छ ठिकै छ, मेरो तर्फबाट केही रकम सहयोग चाहिँ गरिदिनुहोस् न, एकजना बिरामी बराबरको लागि जे जति हुन्छ त्यो सहयोग गरौँला नि भनेर भन्नुभयो। भन्दाखेरि हामी एउटा जुन स्वच्छ मनले माग्छौँ र स्वच्छ मनले दिँदै गर्दाखेरि नै हाम्रो यो कार्यक्रमहरू सफल हुँदै आइरहेको छ। आजको सफल हुने क्रममा पनि यस गाविसका अध्यक्ष, वडा अध्यक्ष लगायतको जुन एउटा मङ्गल कामनासहित हामीहरूसँग जुन समन्वय गर्नुभयो त्यसकै फल नै हो जस्तो लाग्छ। र भोलिको दिनहरूमा यस्तै कार्यक्रमहरू तपाईँहरूसँग फेरि हातेमालो गर्दै अगाडि बढ्दै जान सकौँ र के कति गर्न सकिन्छ गरौँ। र म एउटा वडा अध्यक्ष भन्दा पनि वडा अध्यक्ष हुँदै गर्दाखेरि नीति नियम यताउता कुरा त त्यो गर्नै पर्ने हुन्छ होइन र त्यो, तर के गर्ने, तर त्योभन्दा पनि एउटा म बौद्ध उपासक भएर चाहिँ अगाडि बढ्न चाहन्छु, चिन्न चाहन्छु र भोलिको दिनमा एउटा असल उपासक भएर अगाडि बढ्न चाहन्छु, जुन यस्तै कार्यक्रममा भोलिको दिनमा पनि सहभागी हुँदै जाउँ। र मलाई लाग्दछ सामाजिक काम हामी गर्दै जाँदाखेरि अटोमेटिकली त्यसमा एउटा राजनीतिक पाटो पनि जोडिँदै जाँदो रहेछ। त्यो राजनीतिक पाटो भन्नु नै सामाजिक कार्य हो भन्ने मलाई लाग्दछ। सामाजिक कार्य गर्दै जाँदाखेरि जुन हामीलाई मनमा एउटा आनन्द र जुन छुट्टै अनुभव हुन्छ, आत्मसन्तुष्टि हुन्छ, सायद अन्यमा हुँदैन भन्ने जस्तो लाग्छ। त्यस्तै यस्तै सामाजिक कार्यक्रमहरू अगाडि गर्दै जान सकौँ युवा बौद्ध सङ्घबाट साथ अन्य सङ्घ संस्थाहरूबाट भन्दै जुन आज मलाई यो अवसर दिनुभयो त्यसको लागि युवा बौद्ध सङ्घ परिवार लगायत सम्पूर्ण यस गाविसका महानुभावहरूप्रति आभार व्यक्त गर्दै बिदा चाहन्छु। सबैको शुभ मङ्गल होस्। धन्यवाद।
धन्यवाद युवा बौद्ध संघका पूर्व अध्यक्षज्यू। त्यसै गरी मादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विकास गुरुङज्यूलाई पनि म आफ्नो छोटो मन्तव्य प्रदान गरिदिनु म अनुरोध गर्न चाहन्छु।
आज यस कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी हाम्रो धर्मशील बुद्ध विहारका प्रमुख पूजनीय भन्ते धजवन्तज्यू, यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मादी गाउँपालिकाका प्रमुख हाम्रो अभिभावक देवीजङ गुरुङज्यू, यसै गरी यस कार्यक्रमको संयोजकज्यू, यसै गरी हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश उदासज्यू, यसै गरी सम्पूर्ण पदाधिकारीज्यूहरू, हिमालय आँखा अस्पतालबाट पाल्नुभएका डाक्टर साहब लगायत सम्पूर्ण टिम, यहाँ उपस्थित हाम्रो वडा नम्बर 3 का वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू अनि स्वयंसेविकाज्यूहरूमा मेरो नमस्कार। यो युवा बौद्ध संघ धर्मशीला बुद्ध विहार पोखराले यहाँ गर्न लागेको यो आँखा शिविर अवश्य पनि हाम्रो यो गाउँमा भएको दिन दुखी अनि बजारमा जानको लागि चाहिँ आफ्नो आँखा जचाउन जानको लागि चाहिँ पहुँच नभएकाहरूको लागि यहाँ आज यहीँ हाम्रो प्राङ्गणमा आएर यसरी उहाँले सेवा दिनुभएको छ। यसको लागि सबभन्दा पहिला म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मानवीय सेवा, यो धर्मको लागि। र हाम्रो गुरुले अघि नै पञ्चशीलका कुरा गर्दै गर्दा हामीले त्यो कुराहरू पालना गर्न सक्यौँ भने अवश्य पनि हाम्रो जीवन सफल हुनेछ भन्ने पनि मैले आशा राखेको छु। र युवा बौद्ध सङ्घबाट चाहिँ मलाई एउटा फोन आयो, लो याङ्जाकोट गाउँमा यस्तो यस्तो गर्नु पर्यो, यसरी आँखा शिविर गर्नु पर्यो भनेपछि म तुरुन्तै, किनभने यो एकदमै चाहिँ उपलब्धिपूर्ण काम हो जस्तो मलाई लाग्यो, त्यही भएर भएको भएर म तुरुन्तै चाहिँ उहाँहरूसँग चाहिँ भेट्नको लागि चाहिँ उहाँको चाहिँ बौद्ध विहारमै गएर उहाँहरूसँग मैले भेटेँ।
म जनक सापकोटा र म गएको थिएँ र भेटघाट गरेर उहाँहरूसँग चाहिँ छलफल भयो। त्यो भएपछि यसरी यसरी गर्ने भनेर एउटा चाहिँ खालको सेड्युल बनेर आज यो कार्यक्रम भएको छ। र तपाईँहरूलाई सम्पूर्ण अहिले यहाँ तपाईँहरू जचाएर जानुभएपछि तपाईँहरूको वरिपरि भएका पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई यहाँ आज हाम्रो दिनको 2-3 बजेसम्म चाहिँ तपाईँहरूको नाम टिपोट हुन्छ र भरे बेलुकासम्म चाहिँ चेकअप हुन्छ। तपाईँहरू सम्पूर्णले यो फाइदा लिनुहुनेछ भन्ने आशा राख्दै र युवा बौद्ध सङ्घलाई मादी गाउँपालिकाको वडा नम्बर 3 रोजिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै र स्वागत गर्दै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद वडा नम्बर 3 याङ्जाकोट वडा नम्बर 3 का वडा अध्यक्षज्यू। त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिकाका अध्यक्ष देवी गुरुङज्यूलाई पनि देवी जङ गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
युवा बौद्ध सङ्घका सचिवज्यूलाई, यस कार्यक्रमका प्रमुख व्यक्तित्व श्रद्धेय भिक्षु धजवन्त गुरु, त्यसै गरी युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापा बहिनी, मैले अहिले बहिनी भने त्यसको म अहिले पछि स्पष्टीकरण दिन्छु तपाईँहरूलाई। त्यसै गरी वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष प्रकाश उदासज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष विकास बाबु, त्यसै गरी हाम्रो डाक्टर सुभाष नेपाल लगायत चाहिँ सुभाष नेपालको सबै टिम र युवा बौद्ध सङ्घका सबै पूर्व अध्यक्षहरू र पदाधिकारीहरू उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म युवा बौद्ध सङ्घलाई मेरो तर्फबाट र सिङ्गो मादी गाउँपालिकाको तर्फबाट याङ्जाकोटमा यो शिविर लिएर आइदिनु भएकोमा यहाँहरू सबैको टिमलाई एकदमै एकदमै धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि नै धर्मगुरुले भनिसक्नु भएको छ, हामीले जुन बुद्धको पञ्चशील वाचन गऱ्यौँ, चोरी नगर्नु रे, डकैती नगर्नु रे, होइन, प्राण हत्या नगर्ने रे, होइन, अब व्यभिचार नगर्ने, यावत कुराहरू हामीले सुन्ने जुन शुभ अवसर मिल्यो। किनभने यो वचन यो एसियाकै आँखा तारा भनेर हामीले चिन्छौँ। एसियाको तारा भगवान गौतम बुद्धको वचन हो यो। त्यसकारण चाहिँ यो एसियाको तारा भनेको यो नेपालको तारा होइन कि एसियाभरिकै तारा भनेर हामीले कसलाई चिन्छौँ भन्दाखेरि भगवान गौतम बुद्धलाई चिन्छौँ। जुन लक्ष्य यहाँले धार्मिक कुरा चाहिँ सामाजिक लक्ष्यको साथ चाहिँ यो कार्यक्रम लिएर आउनुभएको छ, म यहाँलाई भित्री आत्माबाट धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण समय पनि छ र हामीले गाउँमा यस्तो सेवाहरू प्रत्येक वडा वडामा गरेर हामी उत्सुक छौँ, तैपनि धेरै ठाउँमा अझै पुर्याउन सकिरहेको अवस्था छैन। म यहाँलाई आग्रह गर्न चाहन्छु, यो बौद्ध सङ्घले यो कार्यक्रमलाई अझै तपाईँहरूसँग छ भने मादी गाउँपालिका हामी तपाईँहरूसँग सहकार्य हामी प्रतिबद्ध छौँ। अझै पनि हाम्रो तर्फबाट अझै के प्रतिबद्ध गर्न पर्छ, के सहयोग गर्नुपर्छ, हामी तपाईँहरूसँग सहकार्य गरेर अरू अरू वडामा पनि यो कार्यक्रमलाई लिएर जान पायो भने हाम्रो अरू जनताहरू पनि धेरै छन्, उहाँहरूलाई पनि सेवा दिने मौका दिनुभयो भने म तपाईँहरूसँग चाहिँ यो कार्यक्रममा सहकार्य गर्ने पनि म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा धेरै कुरा नगर्ने, सेवाहरू लिनुहोला तपाईँहरूले आफ्नो, किन भन्दाखेरि अहिले नै हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ, तपाईँहरूको अब जलबिन्दु, मोतीबिन्दु, आँखाको के के समस्या छन् त्यो समस्या यहाँहरूले यहीँ गर्न सक्ने उपचार तपाईँहरूले यहीँ पाउनुहुन्छ। यहाँ गर्न नसक्ने उपचार चाहिँ यहाँबाट चाहिँ आँखा हस्पिटलमा रिफर गरेर उहाँले निःशुल्क रूपमा गर्ने भन्ने प्रतिबद्धता उहाँले गर्नुभएको छ। सम्पूर्ण यो बौद्ध युवा परिवार र चाहिँ हाम्रो आँखा हस्पिटल घारीपाटनलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै नबोलिकन अन्तमा आज एउटा संजोग जुरेको छ, हाम्रो पोखरा महानगरपालिकाको वडा अध्यक्ष प्रकाश उदासजी र मादी गाउँपालिका वडा नम्बर 3 कै वडा अध्यक्ष विकास गुरुङजीको चाहिँ ठ्याक्कै वडा पनि मिल्यो, उमेर पनि मिल्दोजुल्दो रहेछ, सबै कुरा मिल्ने खालको, उहाँहरूको विचार पनि मिल्ने, धर्मको हिसाबले पनि मिल्ने, सबै कुरा मिल्यो। मैले यसो हेर्दा गरेँ, यहाँहरूले यो केही नगर्ने, माला मात्रै साटासाट गरिदिनु होला, अरू सबैले ताली बजाइदिनु होला, माला मात्रै साटसाट गर्नु होला, ल माला मात्रै। ल आज उहाँहरू दुईजनाको वडा अध्यक्षज्यूको अब मिल, हामी साँच्ची छौँ है, फेरि यसलाई हामीले नसोच्ला, आज साँच्चै हामी बसेका छौँ। अब तपाईँहरूको मित भनेको एकदमै
सामाजिक रूपमा, राजनीतिक रूपमा, व्यावसायिक रूपमा, धार्मिक रूपमा र सामूहिक अभिनन्दनको रूपमा चाहिँ यो प्रगाढ बन्दै जाओस् भन्ने म तपाईँहरू दुवैजनालाई शुभकामना पनि व्यक्त गर्छु। आजबाट हामीले एउटा नयाँ साइनो, नयाँ दाजुभाइ फेरि चाहिँ आत्मीय पाउँछौँ र उहाँहरूको सहकार्यले फेरि मादी गाउँपालिकामा, किनभने उहाँहरू व्यवसाय पनि हो, राजनीतिक रूपमा पनि एउटै टिममा छ उहाँहरू, होइन, जनप्रतिनिधि एउटै, जम्मै कुरा मिलेको होला। मैले गुरुलाई साँचे राखेर एक गुरु भने यति धेरै जनतालाई साँचे राखेपछि अब पक्कै यहाँहरूको माया ममत्व राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि अब विकास र प्रकाशजी, कमला बहिनी भनेको हाम्रो नजिकै चाहिँ हाम्रो चेली हो, मैले त्यस कारण चाहिँ बहिनी भने उहाँलाई। उहाँको घर चाहिँ माइत घर, यही हाम्रो वडा नम्बर 9 को मुङ्ग्री हो। त्यस कारण चाहिँ मैले दिदी भनौँ कि बहिनी भनौँ, देखदेखिबाट भेट भएको थिएन, म भेटेरै दिदी भन्छु कि बहिनी भन्छु, म त्यही कार्यक्रममा भनौँ होला भनेर उदाहरण राखेर नै आजबाट चाहिँ कमला बहिनीलाई चाहिँ मैले बहिनी भने र बहिनी लगायत चाहिँ हाम्रो धर्मगुरु लगायत सबै यहाँको इन्टायर टिमलाई मादी गाउँपालिकामा फेरि पनि यो कार्यक्रम ल्याइदिनु होला। मादी गाउँपालिकाको तर्फबाट फेरि अझै योभन्दा के सहयोग र प्रतिबद्ध गर्न सकिन्छ, मेरो गाउँपालिकाले यहाँले चाहिँ सहकार्य गर्ने चाहिँ प्रतिबद्धसहित मेरो भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। सबैको जय होस्, धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो मन्तव्य राखिदिनु भएका मादी गाउँपालिकाका अध्यक्ष देवी गुरुङज्यूलाई, देवीजङ गुरुङज्यूलाई।
जुन अहिले गाविस अध्यक्षजीले जुन हाम्रो मिट लगाइदिनु भयो, ठिकै छ, जुन मिट लगाइदिनु भयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। जुन अब हाम्रो कार्यकाल करिब करिब 15-16 महिना जति बाँकी छ होला, त्यो बिचमा 3 नम्बर वडा कार्यालयको तर्फबाट, मेरो पोखरा 3 नम्बर वडा कार्यालयको तर्फबाट फेरि केही कार्यक्रम छिट्टै एउटा चाहिँ लिएर आउने म चाहिँ बाचा गर्दछु। ल।
अब हाम्रो यो मैत्री चिन्ह र प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ र यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन म धर्मशिला बुद्ध विहारका प्रमुख पूजनीय भिक्षु धजवन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन मादी गाउँपालिका कार्यालयका मादी गाउँपालिका कार्यालयलाई म अनुरोध गर्न चाहन्छु र प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथि देवी जङ गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनु हुन म आजका कार्यक्रमका सभापतिज्यू तथा वडा नम्बर 3 का वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैत्री चिन्ह पनि प्रदान गरिदिनु म अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। त्यसै गरी मादी गाउँपालिका वडा नम्बर 3 कार्यालयलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र वडाध्यक्ष मादी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्षज्यूलाई म यो ग्रहण गरिदिनु म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुन म धर्मशिला बुद्ध विहारका विहार प्रमुख ल महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष प्रकाश, त्यसै गरी मैत्री चिन्ह पनि प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म याङ्जाकोट स्वास्थ्य चौकी मादी गाउँपालिका इन्चार्जज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुन म आजको कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मैत्री चिन्ह पनि प्रदान गरिदिनु होला उहाँलाई।
चिन्ह पनि प्रदान गरिदिनु। त्यसै गरी याङ्जाकोट मिलन युवा क्लबका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। उहाँलाई पनि मैत्री चिन्ह प्रदान गरिदिनु होला। साधु साधु साधु। त्यसै गरी हामीलाई प्राविधिक सहयोग गरिदिनु हुने हिमालयन आँखा अस्पताल घारीपाटनलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म सुभाष नेपालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रदान गरिदिनु म प्रमुख अतिथि देवीजङ गुरुङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
ए ल डाक्टर साहबलाई, डाक्टर साहब
एकछिन, यो उहाँलाई यो प्रशंसा पत्र पनि रहेको छ उहाँ। त्यसै गरी हिमालयन आँखा अस्पतालबाट पाल्नुभएका दृष्टि विशेषज्ञ श्री पूजा शाहज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। त्यसै गरी दृष्टि विशेषज्ञ श्री अस्मिता रावलज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी दृष्टि विशेषज्ञ श्री स्वस्तिका गिरीज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री सन्तोष बरालज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। सन्तोष बरालज्यू। त्यसै गरी याङ्जाकोट स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट श्री मनोज चौधरीज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सी अहेब श्री अमित सापकोटाज्यूलाई पनि म यो प्रशंसा पत्र तथा मैत्री चिन्ह ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। उहाँ अहिले
हाँस्दै हाँस्दै ल
हुन्न।
तपाईँलाई उहाँको नाम आउँछ होला फेरि, उहाँले आउँछ।
त्यसै गरी अहेब श्री मिला गुरुङज्यूलाई पनि म यो प्रशंसा पत्र तथा मैत्री चिन्ह ग्रहण गरिदिनुलाई अनुरोध गर्न चाहन्छु।
ल ल ल मिला कता भयो?
मिला गुरुङज्यू। त्यसै गरी सी अनमी श्री मनिका गिरीज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सी अनमी श्री क्रान्ति राज भण्डारीज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी याङ्जाकोट स्वास्थ्य चौकीका कार्यालय सहयोगी श्री सन्तोषी गुरुङज्यूलाई पनि म यो प्रशंसा पत्र तथा मैत्री चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वास्थ्य स्वयंसेविका श्री टेकमाया सापकोटाज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
छैन, ल यहाँ राखिदिएन आएको यसरी राखिदिनु।
त्यसै गरी स्वयंसेविका श्री हिमा कुमारी गुरुङज्यू, उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। श्री सबिना कुमारी गुरुङज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। याङ्जाकोट श्री मादी 3 का वडाध्यक्षज्यू, कृपया उहाँ तपाईँ पनि अगाडि आइदिनु होला।
है कार्यालयलाई
तपाईँ पनि अगाडि यसो आइदिनु होला, प्रदानको लागि यसो सहयोग दिनु। सबै आउनु फोटोमा आउनु पनि उहाँलाई अगाडि आइदिनु।
यो पनि समाप्त भयो।
त्यसै गरी श्री हरमाया गुरुङज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। हजुरले ल साधु साधु साधु। त्यसै गरी स्वयंसेविका श्री भीममाया गुरुङज्यूलाई पनि म यो प्रशंसा पत्र तथा मैत्री चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री पूर्णकली राणाभाटज्यू,
छैन, पूर्ण राख्ने है, आउनुभएको छैन,
यहाँ उहाँ आउनु भएको छैन। ल म एकचोटि उहाँको नाम लिन चाहन्छु। स्वयंसेविका श्री रिता छेत्रीज्यू र श्री सुशीला राणाभाटज्यू, उहाँहरू एकछिनपछि आउनुहुन्छ सायद। र हाम्रो यो प्रशंसा पत्र तथा मैत्री चिन्ह वितरणको कार्यक्रम सकिएको छ। यहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
भनेको छु, सिक्रेस पनि लैजाने भनेको छु।
हामी औपचारिक कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यो कार्यक्रम समापन गरिदिनु हुन आजका कार्यक्रमका सभापति तथा युवा बौद्ध सङ्घका र कार्यक्रमको समापन गरिदिनु हुन म आजको कार्यक्रमको सभापति तथा युवा बौद्ध सङ्घका अध्यक्ष श्री कमला थापाज्यूलाई म आजको औपचारिक कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र म आज युवा सङ्घका सचिव आनन्द बज्राचार्य पनि म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान सम्यक सम्बुद्धमा वन्दना, श्रद्धेय भिक्षु धज्जवन्तज्यूमा वन्दना। आजका यस कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिकाका अध्यक्ष श्री देवीजङ गुरुङज्यूमा पनि म नमस्कार गर्न चाहे र सम्पूर्ण हाम्रो युवा बौद्ध सङ्घका पूर्व अध्यक्षज्यू, पूर्व अध्यक्ष विक्रम बुद्धाचार्यज्यू, पूर्व अध्यक्ष तथा हाम्रो पोखरा महानगरपालिकाका वडा अध्यक्ष प्रकाश मान उदासज्यू, हाम्रो युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष विमल उदासज्यू, युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष तथा यस कार्यक्रमका सहसंयोजक सकेन्द्र ताम्राकारज्यू, यस कार्यक्रमका संयोजक प्रवीण बुद्धाचार्यज्यू लगायत हाम्रो सम्पूर्ण युवा बौद्ध सङ्घ परिवार र हाम्रो हिमालय आँखा अस्पतालबाट पाल्नुभएका हाम्रा नेत्र अधिकृतज्यू सुभाष नेपालज्यू र उहाँको टिम सम्पूर्ण लगायत यस जुन हामी अहिले बसिरहेका छौँ याङ्जाकोट स्वास्थ्य चौकीका प्रमुख मनोज चौधरीज्यू लगायत सम्पूर्ण यस गाउँपालिकाका आमा बुवा दिदीबहिनी सम्पूर्णलाई म धर्मशिला बुद्ध विहार युवा बौद्ध सङ्घको अध्यक्षको तर्फबाट पनि न्यानो अभिवादन गर्न चाहन्छु। आज हामी एकदम महत्त्वपूर्ण कार्यक्रम लिएर यस गाउँपालिकामा आएका छौँ र हामीले यो गाउँपालिकामा यो तेस्रो पटक चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ। हाम्रो जुन हाम्रो देवीजङ गुरुङ उहाँ अध्यक्षज्यूले भन्नुभयो हामीलाई कार्यक्रमहरू लिएर आउनुहोला भनेर, हामीले योभन्दा अगाडि नै आज हामीले जुन कार्यक्रम गर्न लागिरहेका छौँ 2081 सालको आँखा शिविर चाहिँ हामीले मुग्री बेसी वडा नम्बर 9 मा गरेका थियौँ। मुग्री बेसीमा अघि उहाँले पनि भन्नुभयो म मुग्री बेसीमा मेरो बुवा जन्मिनु भएको घर नै त्यही हो, मेरो माइती घर। त्यो कारणले गर्दाखेरि पनि म आफू अध्यक्ष भएको बेलामा आफ्नो गाउँठाउँमा केही गर्नुपर्छ, उहाँको जस्तो हाम्रो आफन्तजन सबैजना गाउँमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सेवा प्रदान गर्नुपर्छ भन्ने हेतुले नै मैले मादी गाउँपालिकालाई रोजेको थिएँ र हामीले अगाडिको वर्षमा त्यहाँ आँखा शिविर गऱ्यौँ। त्यसपछि फेरि हामीले बुद्ध जयन्तीको पावन अवसरमा हामीले वैशाखमा छाचोकमा पनि हामीले एउटा स्वास्थ्य शिविर पनि गरेका थियौँ र अहिले यो चाहिँ हाम्रो मादी गाउँपालिकामा तेस्रो कार्यक्रम रहेको छ जुन आज हामीले गर्न गइरहेका छौँ।
पनि छ।
र यसरी अब आगामी दिनमा पनि उहाँले भन्नुभयो पछाडिको कुनै हाम्रो कार्यक्रमहरू पनि हामीले लिएर आउनु पनि सक्छौँ। हजुरहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यहाँ यो कार्यक्रमको लागि हामीलाई हाम्रो पूर्व अध्यक्षज्यू सकेन्द्र ताम्राकारज्यूले चाहिँ उहाँले नै हामीलाई यो कार्यक्रमको लागि स्थानको लागि चाहिँ व्यवस्थापन गरिदिनु भएको थियो। हाम्रो यहाँ वडा नम्बर 3 का अध्यक्ष विकास गुरुङज्यूलाई फोन गरेर उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस वडाका वडा अध्यक्षज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हाम्रो यस कार्यक्रम सम्पन्न गर्नको लागि हाम्रो संयोजक प्रवीण बुद्धाचार्यज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज म अत्यन्तै हर्षित छु। मैले यो आफ्नो जुन युवा बौद्ध सङ्घमा अध्यक्षता गर्दा गर्दै पनि यो कार्यक्रम एकदम महत्त्वपूर्ण रहन गयो। हामीले प्रमुख अतिथि जुन हाम्रो कार्यपालिकाकै अध्यक्ष हुनुहुन्छ, उहाँले पनि हाम्रो जुन यो नितान्त रूपमा चाहिँ स्वीकार गरेर आउनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गौरवमय सभामा चाहिँ हामीले यो कार्यक्रम जुन चाहिँ हामी युवा बौद्ध सङ्घले गरिरहेका छौँ, 2052 सालमा स्थापना भएको युवा बौद्ध सङ्घले धार्मिक मात्रै नभएर विभिन्न सामाजिक कार्यहरूमा पनि आफ्नो संलग्नता त्यतिकै रूपमा देखाइरहेको छ र निरन्तर रूपमा हामीले हरेक वर्ष नै गरिराख्ने आँखा शिविर चाहिँ हाम्रो हरेक वर्ष हुँदै आइरहेको पनि म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जति सक्दो आँखाको आज उपचार गरेर हजुरहरूले चाहिँ धेरैभन्दा धेरै लाभ लिनुहुनको लागि पनि म हृदयदेखि नै हजुरहरूलाई भन्न चाहन्छु। र हाम्रो यो कार्य समिति जुन हाम्रो युवा बौद्ध सङ्घको कार्य समिति सदस्यज्यूहरू हुनुहुन्छ, सम्पूर्ण पूर्व अध्यक्षज्यू, हाम्रो यो हिमालय आँखा अस्पताल र हाम्रो सम्पूर्ण दाताहरू जसलाई चाहिँ हामीले जसलाई हामी सबैजनाले चाहिँ आर्थिक सहयोग गर्ने दाताहरूलाई पनि म सम्झन चाहे। उहाँहरू सम्पूर्णले चाहिँ हामीलाई थोरै थोरै गरेर यो कार्यक्रमको लागि पनि सहयोग, आर्थिक सहयोग पनि गर्नुभएको छ। र हाम्रो पूर्व अध्यक्ष प्रकाश मान उदासज्यू जुन हाम्रो पोखरा महानगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि एकदम व्यस्तताका बावजुद पनि हाम्रो यो कार्यक्रममा आउनुभयो र हाम्रो 5 जना हाम्रो पूर्व अध्यक्षज्यूहरू पनि आजको कार्यक्रममा समावेश भइदिनु भएकोमा म सम्पूर्णलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो बिहार प्रमुख धजवन्तज्यूलाई पनि उहाँले एकदम व्यस्तताको बावजुद पनि हाम्रो आतिथ्यता स्वीकार गरेर आउनुभएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीलाई जुन हिजो हामी होमस्टेमा बसेका थियौँ, दिलमाया होमस्टे, उहाँहरूले पनि हामीलाई एकदम राम्रो आतिथ्यता दिनुभएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। र सम्पूर्ण यस मादी गाउँपालिकाका सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिँदै, कसैको नाम छुट्न गएको भए मलाई माफ गर्नुहोला। र यो आजको औपचारिक कार्यक्रम चाहिँ म यही समापन भएको घोषणा पनि गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।